सबैको दिलमा बस्ने एउटा मुभी हुन्छ जस्तो लागेको छ।
हजुर, कस्तो रह्यो अनुभव चाहिँ हैन? अब फर्स्ट मुभी हुँदैछ हजुरको पनि हैन, कस्तो हुँदैछ अनुभव चाहिँ?
एकदमै ह्याप्पी पनि छु, एकदमै एक्साइटेड छु अनि स्याड पनि छु, किनभने अब पछि गएर हुन्छ नि केही चिजले गर्दाखेरि नराम्रो नहोस् भनेर, किनभने अब यहाँ 6 बजेकोदेखि उठेर होइन मिहिनेत गरिरहेको छु, राम्रो हुन्छ भन्ने आशा छ।
हिरो बन्न कतिको गाह्रो रहेछ
अब हिरो बन्न मेरो लागि त हिरो बन्न पनि गाह्रो त एकदमै गाह्रो, एकदमै गाह्रो लागिरहेको छ, किनभने अब जस्तै हामी त म्युजिक भिडियोमा त मुख हल्लायो होइन, रेकर्डिङ गरेकै हुन्छ, त्यो त सकिहाल्छ। हिरो बन्नलाई त आमामामामा यताको एङ्गल यताको एङ्गल टाइट एङ्गल अनि धेरै गाह्रो रहेछ।
है? त्यो त अब लेजेन्ड कलाकारहरूसँग काम गर्न पाइराख्नु भएको छ, सन्तोष पन्त सर हुनुहुन्छ, रमा थपलिया म्याम हुनुहुन्छ होइन, अब डेब्यू गर्दै हुनुभएको बिना दिदी तपाईँको पनि प्यारी दिदी हुनुहुन्छ होइन, रमेशजी हुनुहुन्छ होइन। अनुभव कस्तो रह्यो समग्रमा चाहिँ होइन? के कुरा चाहिँ बिर्सिन सकिनुहुन्न हजुरले चाहिँ यो मन बिनाको धनबाट चाहिँ?
अब सबैसँग राम्रो काम गर्न पाउँदाखेरि होइन, म त अब उहाँहरूको त अगाडि त एउटा बच्चै हो नि त, उहाँहरू त अब एक्टर एकतिर हाम्रो सरोज खनाल सर अनि बिना दिदीहरू त अगाडि नै एउटा क्षेत्रमा राम्रो हुनुहुन्छ होइन। अनि मलाई चाहिँ अब सुरु सुरुमा मैले पनि सिक्दै गएपछि चाहिँ मैले पनि बेस्ट दिएँ होइन। सबै बिना दिदी सरोज दाईहरू सबैजना कलाकारले चाहिँ एकदमै राम्रो उयो गर्नुभयो, म सक्छु भन्ने भित्रैबाट आँट आयो। अब यो लास्ट लास्ट मुमेन्टमा चाहिँ सबैबाट अब सँगै यहाँ रमाइलो गरेको, सबैसँग कुराकानी गरेको एउटा मुमेन्ट पनि छुट्दैछ, हल्का नर्भस लागिरह।
हजुर, त्यो त धेरैजनाको प्रश्न यो पनि हुनसक्छ कि होइन, अब मन बिनाको धनमा चाहिँ हिरो अशोकजी हुनुहुन्छ होइन, हिरोनी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको लभ परेको सिनहरू छ कि छैन, के छ?
अब हिरोनी त नभनौँ, अहिले हिरोनी बनाउने उमेर भएको छैन होइन, अहिले अलिक हिरोनी बनाउने उमेर भएको छैन, अहिले हिरोनी बनाउने सोच्नु पनि हुन्न।
अलिअलि सायद छैन।
यो एउटा ज्ञानको फिल्म हो होइन, ज्ञानको फिल्म हो, यसमा लभ स्टोरी छ, तर हाम्रो राम सरको लभ स्टोरी छ,
कसको लभ स्टोरी छ?
हाम्रो राम सरको लभ स्टोरी छ, पछि थाहा हुन्छ त्यो।
ओके, त्यो त मन बिनाको धनको चाहिँ एकदमै अविस्मरणीय क्षण चाहिँ के छ?
हजुर
अविस्मरणीय क्षण के छ?
थाहा भएन।
जस्तै यो फिल्म गरिराख्दाखेरि नि पछि गएर के कुरा सम्झिन्छ धेरै भन्ने कुरा हो।
यहाँ त सबैभन्दा धेरै त होइन एउटा मुमेन्ट छ क्या, सबैसँग एउटा फ्यामिली जस्तो रमाइलो होइन। सुटिङ हुँदा जहिले पनि एउटा कामको क्षेत्रमा त एउटा सिरियसको पन त हुन्छ, तर पनि एउटा काम गर्ने ठाउँमा रमाइलो पनि हुन्छ क्या। काम गर्ने ठाउँमा हामीले जस्तै जहाँ पनि काम गऱ्यौँ भने त्यहाँ हाँसी मजाक हुँदै काम हुन्छ होइन। अनि जस्तै यो सुटिङ एरियामा पनि कतिसँग बोल्छौँ, कतिसँग जिस्किन्छौँ, कति अब हामी के गरेर हुन्छ, एउटा एउटा हरकतको मुमेन्टहरू क्याप्चर गर्नुभन्दा धेरै छैन, त्यो चाहिँ मेरो मनमा क्याप्चर छ।
जस्तो यो फिल्म त भाइको चाहिँ एकदमै सत्य घटनामा, सत्य भाइको जीवनीमा आधारित छ नि त। कतिपय सिन गरिराख्दा रुन मन लाग्यो कि लागेन?
एकदम एकदम एकदमै अब आफ्नो कहानीमा किन नरुनु, मैले आफ्नो कहानी कहिले बिर्सिनुहुन्न। मेरो गुरुले सिकाउनुहुन्छ क्या मलाई, दादाले सिकाउनुहुन्छ, ड्याडीले, टिका ड्याडीले अनि टङ्गा दादाले सिकाउनुहुन्छ, आफ्नो स्टोरी कहिले बिर्सिनुहुन्न क्या। किनभने म जुन ठाउँबाट आएको थिएँ, जुन दुःखबाट आएको, मैले त्यो बिर्सेँ भने म एउटा के भन्छ आफ्नो दुःखलाई बिर्सेँ भने म मान्छे होइन जस्तो हुन्छ क्या। फेरि
अशोकलाई यति ज्ञानी चाहिँ कसले बनायो कि?
मेरो गुरुहरूले अनि मेरो दर्शकहरूले, हजुरहरू सबैले
जस्तो पुरानो भिडियो हेरिराख्दा र अहिले चाहिँ यो आफ्नो अहिलेको भिडियो अथवा अहिलेको यो जीवन हेरिराख्दाखेरि म यस्तो बन्छु जस्तो लागेको थियो कि थिएन?
होइन। अब सानोमा सबै बच्चाहरूको दिमाग हुँदैन, त्यो टाइममा मेरो पनि दिमाग थिएन, चकचकपन एउटा एउटा हुन्छ नि टिनेज उमेरमा एउटा उयो थियो होइन। तर अहिले उमेर पुग्दै गएपछि जस्तै हामीले मानौँ कि हामी खेल्छौँ नि, बच्चामा कस्तो खेल्न मन लाग्छ, अहिले यो उमेरमा खेल्न मन लाग्दैन क्या। पहिले म एभ्री टाइम फ्री फायर खेल्दै बस्थेँ क्या, फ्री फायर खेल्दै बस्थेँ। अहिले अब त्यो गेम खेल्नु हुँदैन जस्तो लाग्दो रहेछ क्या। एआर र म चाहिँ खालि फ्री फायर खेल्थेँ, खालि चकचक गर्ने, कुटाकुट गर्ने, फाइट खेल्ने त्यस्तो गर्थेँ क्या। अहिले भाइसँग खेल्न मन लाग्दैन क्या, किनभने एउटा टिनेज उमेर बढ्दै गएपछि एउटा हार्मोन उयो हुँदो रहेछ कि, त्यसपछि ए सुध्रिनु पर्ने रहेछ, यो गर्नुपर्ने रहेछ, एउटा भित्रैबाट आउँदो रहेछ क्या।
भनेपछि अशोक अब परिपक्व भइसकेको हो।
अब त्यस्तै भनौँ न, अब एउटा जिम्मेवारी छ, बहिनीहरू साना छन्, भाइहरू छन्, मेरो फ्यामिली हुनुहुन्छ, आफ्नो फ्यामिलीको लागि भए पनि एउटा जिम्मेवारी भएपछि मेरो फ्यामिलीको लागि म ठुलो हुनुपर्छ, सधैँ सानो रहनु हुँदैन। किनभने सधैँ मेरो बाबाले गर्न सक्नुहुन्न, किनभने अब कुनै दिनमा पछि बहिनीहरूको बिहे गर्नुपर्छ, भाइलाई एउटा राम्रो ठाउँमा पुगाउनुपर्छ। त्यसको जिम्मेवारी मेरो जिम्मेवारी मेरो टाउकोमा छ पनि, मैले त्यो पुरा गर्नुपर्छ पनि। किनभने त्यो बहिनीहरूको बिहे नगरिन्जेलसम्म मेरो बिहे गर्न मिल्दैन क्या।
अब जस्तो यहाँ आज हजारौँ विद्यार्थी अभिभावकहरूको अगाडि भाइले यति राम्रो प्रस्तुति दिइरहँदाखेरि होइन, यहाँ अगाडि चाहिँ चट्ट आफ्नो ड्याडी मम्मीलाई ल्याउने सपना पनि थियो होला होइन?
मेरो ड्याडी हुनुहुन्छ नि, अब यो सरप्राइज हो एउटा नभनौँ न होइन, तर यत्रो यत्रो प्यारेन्ट्सको अगाडि एउटा हुन्छ नि, एउटा गर्न सक्नु भनेको एउटा छुट्टै हो क्या।
हो।
मलाई आफ्नो कला देखाउनलाई चाहिँ लाज लाग्दैन क्या। मैले बाटोमै गीत गाउँदा पनि मैले मेरो कला देखाउनलाई कहिले लजाइनँ। त्यो कला नदेखाएको थियो भने त म यो ठाउँमा पनि नहुन सक्थेँ नि त। मैले कला देखाउन लजाइनँ र म यहाँसम्म छु।
अब कतिपयले चाहिँ भाइको डान्सको पनि तारिफ गरिरहेछन् होइन, के छ भाइ डान्स पनि सिक्दै हो कि के हो?
हजुर, अब आफै एउटा म डान्स आफै पनि बनाउँछु होइन, डान्स आफै पनि बनाउँछु, म सिकिरहेको छु। अब स्याटरडे फ्राइडेतिर म घर आउँछु, फ्राइडे घर जान्छु, अनि फ्राइडे म डान्स क्लास सिक्छु, आफ्नो टाइम डान्समा दिन्छु, म्युजिकमा दिन्छु, पढाइमा दिन्छु।
अब अरू मुभीहरूको पनि अफर आइरहेको छ अरे भन्ने सुन्नमा आएको छ होइन। अशोक भाइले अब मन बिनाको धन भन्ने फिल्म गर्ने बित्तिकै अरू मुभीहरूको पनि अफर आइरहेको छ अरे भन्न आइरहेछ बजारमा, के भन्न चाहनुहुन्छ?
अब कसैले मेरो लागि मलाई काम दिनुहुन्छ भने त मुभीको अफर त्यो त मेरो लागि एकदमै ठुलो कुरो हुनेछ। किनभने दादाले मलाई कति मान्छेहरूले भन्ने गर्नुहुन्थ्यो, टङ्ग बुढा थोकीले अशोक दर्जीलाई आफ्नो मात्र गीत गाउन लाउँछ यस्तो भन्नुहुन्थ्यो। तर त्यस्तो होइन, दादाले भन्ने गर्नुहुन्छ कसैले अशोकको लागि, दादाले आफैले पनि भन्ने गर्नुभएको छ, कसैले अशोकको लागि गीत लेख्नुहुन्छ भने अरू चिजहरू गर्नुहुन्छ भने म तयार छु अशोकको लागि, अशोकलाई पठाउनको लागि भनेर भन्नुहुन्छ। म राम्रो काम गर्नेछु, ठुलो भएर झनै राम्रो काम गर्नेछु।
ओके, अन्तिममा मन बिनाको धन ठुलो अलिकति अडियन्सको लागि।
मन मागे माया प्रीति धनमा ऐश्वर्य छ, कुन रोजौ कुन छाडौ कसले भन्ने मलाई, नपरोस् है फेरि रुन सम्झी बुझी भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
Thank you so much.